हरेक ठाउँमा जहाँ गएका छौँ सयौँको हजारौँको सङ्ख्यामा समर्थकहरू रवि लामिछानेलाई स्वागत गर्नको लागि भिड आएको छ। र रवि लामिछानेले हरेक ठाउँमा भनेका छन्, फागुन 21 मा तपाईँहरू मत दिनुहोस्, बाँकी भ्रष्टाचारीहरूको ढ्याङ्ग्रो ठोक्ने जिम्मा हाम्रो भनेर रवि लामिछानेले हरेक ठाउँको सम्बोधनमा यो कुरा बोलिरहेका छन्।
रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। सरकार बनेको प्रत्येक घण्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। बाँचे बाँचौला, मरे मरौला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी कपिलवस्तु जिल्लाको अहिले बाणगङ्गा नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अहिले चुनावी भेटघाट अहिले दौडामा हुनुहुन्छ। अहिले यति बेला हामी कपिलवस्तु जिल्लामा आएका छौँ र यहाँहरूले हेर्न सक्नुहुन्छ हामी हरेक ठाउँमा जहाँ गएका छौँ सयौँको हजारौँको सङ्ख्यामा समर्थकहरू रवि लामिछानेलाई स्वागत गर्नको लागि भिड आएको छ। कसैले खादा लगाएका छन्, कसैले माला लगाएका छन्, कसैले टीका लगाइदिएका छन्। के बच्चा, के युवा, के वृद्ध सबै अहिले यति बेला रवि लामिछानेसँग आकर्षित रहेका छन्। त दर्शकवृन्द, आज हामी यहाँलाई कपिलवस्तु जिल्लाका विभिन्न ठाउँमा रवि लामिछानेले भिजिट गर्दाका दृश्यहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। र रवि लामिछानेले हरेक ठाउँमा भनेका छन्, फागुन 21 मा तपाईँहरू मत दिनुहोस्, तपाईँहरूको काम मत दिने हो, घन्टी बजाउने हो, बाँकी भ्रष्टाचारीहरूको ढ्याङ्ग्रो ठोक्ने जिम्मा हाम्रो भनेर रवि लामिछानेले हरेक ठाउँको सम्बोधनमा यो कुरा बोलिरहेका छन्। त दर्शकवृन्द, यहाँलाई हामीले यहाँका सम्पूर्ण गतिविधिहरू हामी प्रस्तुत गरिरहेका छौँ।
जबसम्म परिवर्तन हुने छैन, जबसम्म घन्टीको सरकार बन्ने छैन, तबसम्म यो आश र आशा।
भोट हाल्न होइन, भोट हाल्न होइन, इतिहास लेख्न, इतिहास लेख्न तयार हो कि होइन? यति मात्र दिनु। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ। यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्खन पर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन, घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यस कारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र फस्टाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन व्यवसायी जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेद्वार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, म अहिले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक हेरौँ भनेर आएको। म सबैको आँखामा हेरिरहेको छु, यो ठाउँ तयार छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ, दिन होइन, महिना होइन, वर्ष होइन, प्रत्येक घन्टा सरकार बनेको प्रत्येक घन्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका गति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, तिनलाई फुटाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थियौँ, हामीले नेपालको संसदलाई जिउँदो बनाएर राख्यौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र 2/3 दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो त्यसकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो। म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो। ती मुद्दा पहिला लड्छु, आफ्ना मुद्दा लड्दै गरौँला, लडै लडौँला, बाँचे बाँचौँला, मरे मरौँला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। यसका लागि आएको हो। त्यसैले आज यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्दै बिदा हुन्छु कि अब तयार भएर बस्नुहोला। घरमा क्यालेन्डर छ होला, घरमा नभए मोबाइलमा क्यालेन्डर छ होला, त्यो क्यालेन्डरमा चिन्ह लगाएर राख्नु होला है। त्यो भोट हाल्ने दिन होइन, इतिहास लेख्ने दिन हो। र म यो पनि तपाईँहरूलाई बताउँछु कि कसैलाई लागेको होला समाजवादी पार्टीको चिन्है मात्र हाल्छौँ, प्रत्यक्ष चाहिँ अर्कोमा हालौँ भन्ने कसैलाई लागेको छ होला। यसपटक भोट बाँड्न पाइँदैन, किनकि इतिहास लेख्ने बेलामा भोलि पर्सि तपाईँले आफ्ना सन्ततिलाई भन्नुपर्नेछ, यो इतिहास लेख्दा मेरो पनि एक भोट परेको छ, यो परिवर्तनमा, यो क्रान्तिमा मेरो एक भोट पनि परेको छ भनेर तपाईँले गर्वका साथ छाती टोकेर आफ्ना सन्ततिलाई भन्ने दिन 21 गते हो। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार?
5 वर्षको स्थायी सरकार तपाईले हामीलाई दिनुभयो भने 5 वर्षमा हामीले जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनौँ भने आज घन्टी बजाउँदै आउनुभएको छ, भोलि घन्टीले बजाउन पनि मिल्छ हामीलाई नै। त्यसैले हस्। यसपटक घन्टी बज्छ कि बज्दैन? यसपटक क्रान्ति हुन्छ कि हुँदैन? देश अब एउटा बाटोमा जान्छ कि जाँदैन? सबै तयार हो नि? एउटै मात्र भोट समानुपातिक एकातिर, प्रत्यक्ष अघोषित भनेर भोट हाल्न पाइन, भ्रष्टाचार सबै फाल्ने हो, सबै फाल्ने हो कि आधी बाँकी राख्ने, अलिअलि राख्ने कि एउटा दुईटा राख्ने कि सबै फाल्ने? त्यसो भए।